हेलो दर्शक शेर्पा भ्लगमा हजुरहरूलाई शुभ बिहानीको न्यानो स्वागत गर्दै आज शेर्पा फेरि टमाटर बारी परिसरमा छ। शेर्पा जहाँ छ त्यहीँको भ्लग हजुरहरूलाई ल्याउँछ भने अवश्य यादै छ हजुरहरूलाई। अन्त कतिले भन्छ मलाई, ए शेर्पा टमाटर खालि देखायो भने, अब जुन खेती गर्दैछु मैले त्यही देखाउनु करै लाग्थ्यो मलाई। अन्त अरू बेला पनि हजुरहरूलाई मैले टाढा भिडियो ल्याएर देखाउने छु। अनि आज टमाटर बारीमा यो टमाटर टिपे हुँदैछ। अनि एक डोको पुग्न आँट्यो। अनि यहाँ फेरि माथिल्लो झ्याङमा छ, यता चाहिँ टिपिसकेँ। अनि यहाँ माथि नयाँ बोटहरू, यहाँ पुरानो बोटहरू गएर कति आउँदो रहेछ आज चाहिँ हेरौँ साथीहरू टमाटर। अनि 30 रुपियाँमा चाहिँ धमाधम जाँदैछ अहिले टमाटर। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि परिश्रम गरेको, मिहिनेत गरेको फल चाहिँ अहिले मिठो हुँदो रहेछ भन्ने याद हुँदैछ। घाम पसिना नभनिकन बारीमा खटेको खेतालासँग, अन्त तपाईँहरूलाई सिटा काट्दा पनि देखाएँ त्यस्तो घाममा। त्यति बेला त बोक्दा भारी बोक्दा पनि आफूलाई लाग्थ्यो ए बेकार उयो गर्छु। तर जब यो मान्छेको जुनै कुरो पनि अब आहिस्ता पैसा आउनु थालेपछि चाहिँ त्यो दुःख भुलिन्छ अरे क्या मानिसले चाहिँ, खटेको ओरेको त्यस्तो हुन्छ अरे क्या। त्यस्तो लाग्यो क्या मलाई पनि। अब त्यो दुःख गरेको गरेको अहिले पैसा पनि हाताहाती मजाले दोकानमा दिँदैछ। टमाटर पनि 3 दिन 2 दिनमा भटाभट हुँदैछ। अन्त झनै 30-40 किलो त मेरो त साथीहरूलाई के अरे कोहीलाई पार्सल गरेर कोहीलाई उयो गरेर साथीभाइहरू आउँछ ओर्छ। अन्त यो टमाटर सिजनमा आयो भने चाहिँ उनीहरूलाई यहीँ पठाइदिन्छु। 30-40 किलो चाहिँ आरामसे उनीहरूलाई एउटा गिफ्टको रूपमा गयो। किनकि अब साथीभाइले पनि मलाई के के ल्याइदिन्छ, चियापत्तीदेखि लिएर यो के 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 अरे बरबिजनहरू ल्याइदिन्छ ओर्छ। मैले पनि त टमाटर सिजनमा दिनै पऱ्यो। अन्त साथीहरू आउँछ ओर्छ, उनीहरूलाई कोसीले अलिअलि गर्दै 30-40 किलो त गए पनि र पनि अहिले चाहिँ धमाधम बिक्री हुँदैछ 30 रुपियाँ किलोमा। आज चाहिँ कति आउँदो रहेछ हेरौँ साथी हो, आउनुहोस् भ्लगमा। यताको अब टमाटर त सक्दै गएको, यो चाहिँ उयो टिपिसकेँ मैले, यो चाहिँ अहिले यति निस्क्यो। अनि अब यहाँको छ, यो पनि पुरानो बोटा हो। त्यहाँ नयाँ बोटको चाहिँ पुरै फलेको छ साथीहरूलाई भन्नुपर्दाखेरि। ए यहाँको टिपेको छुइनँ, अब सुरु छ टिपाइ, अब टिप्नु सुरु गर्नुपर्छ। हेर्नुहोस् है फलै चाहिँ अब पाजु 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 पो फलेको छ। हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ नयाँ बोटको है साथीहरू, राम्रो छ नयाँ बोटको चाहिँ। तपाईँहरूलाई भन्नुपर्दा अब कति निस्किँदो रहेछ। आउनुहोस् साथीहरू शेर्पा भ्लगमा। आजको भ्लगमा रमाइलो बिहानीमा अब तपाईँहरूलाई यो टमाटर परिसरमा टिपेर देखाउनु गइरहेको छु शेर्पा भ्लगमा हजुरहरूलाई। हजुरहरूलाई भन्नुपर्दा फाइनल्ली मैले चाहिँ यहाँ माथिको चाहिँ टिपिसकेँ। तपाईँहरूलाई भन्नुपर्दा एक डोको एक बाल्टी कञ्चन छ टमाटर पनि हेर्नुहोस्, डोको पनि ए अझै डोकोमै यो टिपेको। अन्त यो र यो माथि आधी गर्दा चाहिँ एक डोको एक बाल्टी आयो। अनि यो चाहिँ पुरानो बोटको, नयाँ बोटको अब फेरि यहाँ तल टिपेको छुइनँ। अब यहाँको चाहिँ कति आउँछ तपाईँहरूलाई देखाउँछु। यहाँ आधी र यहाँको चाहिँ अब यो चाहिँ बोकेर लान्छु आज चाहिँ माथि आँगनमा राख्नुपर्छ, त्यहाँ फेरि टिप्नु आउँछु। हेर्दै गर्नु होला शेर्पा भ्लगमा आज टमाटरको दृश्य हजुरहरूले। फाइनली मैले चाहिँ एक डोको एक बाल्टी लगेँ, अन्त आधी डोको निस्क्यो। अहिले यो नयाँ झ्याङको चाहिँ त्यति टिपेको भएको छैन यो मुनिपट्टि चाहिँ। अनि यहाँ माथिको चाहिँ टिपेको हुँदैछ। अनि यो चाहिँ नयाँ झ्याङको चाहिँ तपाईँको 3 टिपाइ 4 टिपाइ हुँदैछ। अन्त यो चाहिँ टिपाइ त्यति भएको छैन, यहाँ माथिको चाहिँ हुँदैछ नयाँ झ्याङको। तपाईँले देख्नुभयो एक डोको एक बाल्टी लगिसक्यो भने चाहिँ अहिले आधी बाल्टी आयो। कति किलो हुँदो रहेछ। टमाटर पनि कञ्चन छ साथीहरू, हेर्नुहोस्, ए तपाईँले देख्नुहुँदैछ यो नयाँ बोटको दामी छ टमाटर पनि। यो सिड पनि राम्रो खालको सिड ल्याएर आएको मैले तक्दाबाट। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ अब के अरे सुरु हुन्छ, यो चाहिँ अहिले टिपाइ भएको छैन। कोही चाहिँ अब छिटो हुँदो रहेछ, कोही ढिलो हुँदो रहेछ। यो फलिरहेछ। अझ यो फलले जित्छ साथी हो। यो कति मरेको हुन्छ, यो मरे पनि केही छैन, फल लागेको हुन्छ, यो दानाले जितिहाल्छ। जति मरे पनि अब चाहिँ केही छैन, त्यति त मरेको छैन। अनि फलाई पनि तपाईँहरूलाई भन्नुपर्दाखेरि हेर्नुहोस् यस्तो यस्तो फलाइ छ। यो अलिअलि रङ चढेको चाहिँ मैले राखेको, फेरि उयो गर्नुपर्छ भनेर तपाईँले देख्नुहुँदैछ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले जुन अस्ति फर्सी भनेको थिएँ, हाइब्रिड फर्सी चाहिँ हेर्नुहोस् है, यत्रो भएछ है, देख्नुहुँदैछ यो हाइब्रिड फर्सी हो। यसपालि रोपेको मैले, यो किन्नुमा बिजन ल्याएको यो हाइब्रिड फर्सीको चाहिँ तपाईँले देख्नुहुँदैछ। यो कत्रो ठुलो हुँदो रहेछ म याद गर्नु पऱ्यो। तिनवटा चाहिँ फल्दैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। हजुरले हेर्नुहुँदैछ शेर्पा चाहिँ अहिले भर्खर टमाटर टिपेर एक डोको एक बाल्टी घरमा लगिसक्यो भने अब आधी डोको टिपिसकेँ। हवस् त साथी, अहिले शेर्पाजु भ्लगमा तपाईँले शुभ बिहानीमा टमाटर टिप्दा पनि पसिना सरी हुन्छ। तपाईँलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ अब जहाँ शेर्पाजु छ त्यही भिडियो ल्याएर आउनेछु। अहिले चाहिँ एक्लै भएर टमाटर टिपेर पनि अब पुसपास गरेर दोकान दोकान जाइहाल्छ। मेरो त 30 रुपियाँ किलो दिँदैछ, बढेको पनि छैन घटेको पनि छैन, 30 रुपिस ओन्ली। अनि राम्रै छ, दुःख गरेको अनुसार चाहिँ हुँदैछ। हजुरहरूलाई भन्नुपर्दा दुःख गरेको फल मिठो हुन्छ भनेर त अहिले सोच्दा ठिकै हो रहेछ अब भनौँ न। अनि टिप्नु चाहिँ मजा आउँछ, पाकेको पुरा हुन्छ ओर्छ, जति आयो त्यति अब आफूलाई राम्रो लाग्छ। अनि आजको भ्लगमा हजुरहरूलाई के कसो लाग्यो यो टमाटर सम्बन्धीमा, यो खेतीबारी सम्बन्धीमा? हिजोको भ्लगमा पनि मैले खोर्सानी सम्बन्धी तपाईँहरूलाई देखाएको थिएँ। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मैले जानेको कुरो तपाईँहरूलाई इच्छुक छ भने खेतीबारी सम्बन्धी मलाई भन्नुहोस्, दबाई पानी पनि म तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर छ त्यहाँ खोज्नुहोस् युट्युब च्यानलमा। अनि म तपाईँहरूलाई दबाई पानी विषयमा पनि कल गर्छु, कहाँ पाउँछ दबाईहरू भनेर पनि तपाईँलाई सबै वृत्तान्त म भन्नेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। यसरी एग्रिकल्चर सम्बन्धी नयाँ नयाँ भिडियो ल्याएर आजलाई बिदा पाऊँ। Bye bye.